Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई एसके लाइभमा। प्रस्तुत छ आजका प्रमुख समाचार।
सिक्किम क्रान्तिकारी मोर्चाको 16औं रोलु दिवस भव्य रूपमा सम्पन्न। पर्यावरणविद र पूर्व विङ् कमान्डर प्रफुल रावलाई दोस्रो दार्जिलिङ प्रेस गिल्ड सम्मान प्रदान। सिक्किमले एनइसीको 72औं बैठकमा उठायो महत्त्वपूर्ण मुद्दा। बैंकको ऋण तिर्न नसकेपछि एक युवकले गर्यो आत्महत्या।
This program is brought to you by
dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब सुन्नुहोस् समाचार पूर्ण विस्तारमा।
सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको 16औं रोलु दिवस आज भव्य रूपमा सम्पन्न भएको छ। यस अवसरमा सिक्किम विधानसभा अध्यक्ष एमएन शेर्पा प्रमुख अतिथिका रूपमा उपस्थित रहेका थिए। मुख्यमन्त्रीकी धर्मपत्नी कृष्ण राई, मन्त्रीगण, विधायकगण, पार्टीका नेता र कार्यकर्ताहरूको उत्साहजनक उपस्थितिमा समारोह सम्पन्न भएको थियो। रोलु दिवस सिक्किमको ऐतिहासिक परिवर्तनको प्रतीक हो, जसले जनताको स्वतन्त्रता र अधिकारको सङ्घर्षलाई उजागर गरेको थियो। प्रमुख अतिथि एमएन शेर्पाले सिक्किम क्रान्तिकारी मोर्चाको योगदानको सराहना गर्दै सिक्किमको विकास र समानताको लागि निरन्तर सङ्घर्ष गर्ने प्रतिबद्धता व्यक्त गरे। कार्यक्रममा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका क्यालेन्डर र पुस्तकहरू विमोचन गरिएको थियो र कार्यकर्ताहरूले एकता र समर्पणका साथ सिक्किमको भविष्य उज्जवल बनाउन प्रतिबद्धता व्यक्त गरे। समारोहको अन्त्यमा सिक्किमको शान्ति, समृद्धि र एकताको लागि सङ्घर्ष जारी राख्ने सङ्कल्प गरिएको थियो। दार्जिलिङ क्षेत्रमा रहेका पत्रकारहरूका सङ्गठन दार्जिलिङ प्रेस गिल्डको 24औं स्थापना दिवस समारोह दार्जिलिङमा सम्पन्न भएको छ। उक्त स्थापना दिवस समारोह दार्जिलिङ प्रेस गिल्डको सभापति दीप गजमेरको अध्यक्षता र गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको प्रमुख कार्यपाल अनित थापाको प्रमुख आतिथ्यमा सम्पन्न भएको छ। पर्यावरणविद र पूर्व विङ् कमान्डर प्रफुल रावलाई दोस्रो दार्जिलिङ प्रेस गिल्ड सम्मान प्रदान गरिएको छ। दार्जिलिङ प्रेस गिल्डको 24औं स्थापना दिवसको अवसरमा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका प्रमुख कार्यपाल अनित थापाको उपस्थितिमा उनलाई सम्मानित गरिएको हो। रावलाई खदार्पणसहित नेपाली गोर्खे टोपी र सल ओढाएर स्मृति चिन्ह र सम्मानपत्र प्रदान गरियो। प्रफुल रावले आफ्नो सम्बोधनमा पर्यावरण र हिमालय क्षेत्रमा कार्य गर्दा दार्जिलिङ कालेबुङका पत्रकारहरूसँगको सम्बन्ध र सम्मानका लागि आभार प्रकट गरे। रावले 2007मा सेप्टेम्बरमा सेभ the hills संस्था स्थापना गरेका थिए र यसले हिमालय क्षेत्रमा पर्यावरणीय जोखिम न्यूनीकरणको लागि महत्त्वपूर्ण भूमिका निभाएको छ। पहिलो दार्जिलिङ प्रेस गिल्ड सम्मान वरिष्ठ पत्रकार केशव प्रधानलाई प्रदान गरिएको थियो।
प्रेस गिल्डले आज आफ्नो 24औं स्थापना दिवसको अवसरमा हामीले हाम्रा क्षेत्रका पर्यावरणविद, होइन, एकदमै उहाँको नाम चलेका पर्यावरणविद, उहाँको योगदानको निम्ति दार्जिलिङ प्रेस गिल्ड सम्मान यसचोटि श्री प्रफुल रावलाई प्रदान गर्यौँ। उहाँ कालेबुङ निवासी हुनुहुन्छ अनि हाम्रो क्षेत्रमा पर्यावरण सम्बन्धी उहाँले धेरै महत्त्वपूर्ण काम विगत धेरै वर्षदेखि गरिरहनु भएको छ। उहाँ अवकाशप्राप्त विङ् कमान्डर हुनुहुन्छ, एयरफोर्समा हुनुहुन्थ्यो उहाँ, तर अवकाश पछि प्राप्त गरेपछि उहाँ यहाँ कालेबुङ फर्केर हाम्रो यस भेगलाई लिएर पर्यावरण सम्बन्धी धेरै महत्त्वपूर्ण काम गरिरहनु भएको छ। ल्यान्डस्लाइडहरू विषयमा उहाँ चिन्तित हुनुहुन्छ, होइन, यसरी नै।
उत्तर पूर्वी परिषद एनइसीको 72औं पूर्ण बैठक आज केन्द्रीय गृहमन्त्री अमित शाहको अध्यक्षतामा सम्पन्न भएको छ। सिक्किमबाट राज्यपाल ओमप्रकाश माथुर, मुख्यमन्त्री प्रेमसिंह तामाङ गोले र अन्य वरिष्ठ अधिकारीहरूले सहभागिता जनाए। मुख्यमन्त्री तामाङले विकसित भारत 2047को साझा दृष्टिकोणलाई जोड्दै पर्यटन र एमएसएमई क्षेत्रलाई राज्यको अर्थतन्त्रको मुख्य क्षेत्रको रूपमा चिनित गरे। उनले कैलाश मानसरोवर यात्रा मार्गको पुनर्उद्घाटन र चिवा बन्ज्याङमा मल्टिमोडल कनेक्टिभिटी प्रस्ताव गरे, जसले व्यापार र क्षेत्रीय सम्बन्धलाई सुदृढ बनाउने विश्वास व्यक्त गरे। टिस्टा नदीको बाढीले राष्ट्रिय राजमार्ग 10मा पुर्याएको क्षति र रेलवे परियोजनामा ढिलाइका मुद्दाहरू उठाउँदै शीघ्र समाधानको माग गरियो। साथै पाक्योङ एयरपोर्टमा सधैँ उडान सेवाका लागि संरचनागत सुधारको आवश्यकता पनि व्यक्त गरियो। सिक्किमको 50औं राज्यत्वको वार्षिक उत्सव 2025मा मनाइने जानकारी पनि दिइएको छ। मुख्यमन्त्रीले गृहमन्त्री अमित शाह र त्रिपुरा सरकारलाई बैठकको सफलतापूर्वक आयोजनाका लागि धन्यवाद व्यक्त गरे।
बैंकको ऋण तिर्न नसकेपछि सिलगढी इस्टर्न बाइपास पूर्वी फागदाईबारीका एक युवकले आत्महत्या गरेका छन्। पेसाले टोटो चालक सनत कुमार शाह 24 वर्षीयले बैंकबाट ऋण लिएका थिए। हिजो बैंकले उनलाई रकम तिर्न दबाब दिएको थियो। ती युवकमाथि 40,000देखि 1 लाख रुपियाँसम्म ऋण रहेको परिवारबाट बताइएको छ। युवकले कुनै न कुनै रूपमा टोटो चलाएर आफ्नो परिवार पाल्न थाले। अन्तत केही बुझ्न नसकेर ती युवकले हिजो दिउँसो आत्महत्या गरेका थिए। मिरिकको युथ होस्टलमा भारतीय गोर्खा प्रजातान्त्रिक युवा शक्तिको केन्द्रीय समिति र मिरिक महकुमा समितिको संयुक्त आयोजनामा एक भव्य साङ्गठनिक सभा सम्पन्न भएको छ। सभामा युवा शक्ति केन्द्रीय अध्यक्ष अमृत योन्जन र महासचिव प्रोफेसर सदीप प्रधान विशिष्ट अतिथि रहेका थिए। सभामा मिरिक महकुमा समितिका अध्यक्ष उमेश तोलङ्गीको अध्यक्षतामा विविध समष्टि र नगर समितिका प्रतिनिधिले आफ्ना प्रतिवेदन प्रस्तुत गरे। साथै उमेश तोलङ्गीलाई डाक्टर भीमराव अम्बेडकर पुरस्कारद्वारा सम्मानित गरिएको थियो। सभाभरि मिरिक सहर समिति युवा शक्तिलाई अझ बलियो बनाउन आशिष तामाङ, मिङमा लेप्चा, आलोक गुरुङ, दावा तामाङ लगायत संयुक्त संयोजकको रूपमा चयन गरिएको छ। यस कार्यक्रमले सङ्गठनको भविष्य दृष्टि र योजनाहरूलाई सुदृढ बनाउन महत्त्वपूर्ण कदम उठाएको युवा शक्तिले जनाएको छ।
समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्राम।
सॉरी पापा, मेरा सिलेक्शन नहीं हुआ।
It's okay बेटा, चलो दोबारा मेहनत करते हैं।
सूर्या है, सुकून है।
Damro celebrates happiness with happy prices on all its furniture collection for Christmas and New Year. For more details, visit your nearest Damro showroom or damroindia.com.
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईँले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।
Punjab State Dear 200 monthly lottery.
पहिलो पुरस्कार 1 करोड 50 लाख ग्यारेन्टेड पुरस्कार।
टिकटको मूल्य 200 रुपियाँ।
पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट।
बस मुकेश, thank you. के भयो तिमीलाई?
खै सर, 3 तला सिँढी चढेर आएको, म त थाकेर मर्न आँट्यो।
अचम्म छ तिमीलाई है, यो उमेरमा तिम्रो यो हालत छ, मेरो एजमा पुग्दा के हुन्छ होला भन त। यो खाऊ हो, एनर्जी पाउँछ।
एनर्जी गमी सेवन गरेपछि म फिट छु।
उपलब्ध छ सोमानी वेलनेसमा, first floor, Somani building, new market, Gangtok.
क्या आप विश्वास करेंगे? ब्रांडेड फर्नीचर अब खरीदें, बाद में payment, buy now pay later, वो भी नो कॉस्ट EMI पर। साथ ही 55% का धमाकेदार डिस्काउंट। इस फेस्टिव सीजन में अपने मनपसंद या कस्टमाइज्ड फर्नीचर को घर लाएं बिना किसी पेमेंट के। हमारा विशाल शोरूम आपका इंतजार कर रहा है। सिलेक्शन फर्नीचर, आपके घर का सबसे सुंदर हिस्सा। Orchid Building, opposite Vega Mall, third mile, next to Zudio, below Tata Motors, Siliguri. Call 9735611336.
शादी का हो या प्री वेडिंग शूट, यादों में रंग भरना है जरूर। प्रोडक्ट्स हो या कोई नयाँ ब्रांड, चमक उठेगा सबका नाम। हर भिडियो में मिले सिने मैजिक, हर फ्रेम को बनाए एक। सिड वेब्स पर करो यकीन, हर पल को बनाए हसीन।
Somani DJ Vision and Productions, हर पल हर फ्रेम बस आपके नाम।
At Modi Public School, Siliguri, we turn inception to perfection. Admission is now open for nursery to class 4 and class 11, commerce, science, and humanities. Discover world-class academic facilities, smart classes, a robotics lab, music and dance studios, and even culinary classes by Master Chef Joseph Rosero. Explore exceptional sports amenities guided by dedicated coaches. Residential facilities? We've got separate hostels, pastoral care, and nutritious meals by expert chefs. Call 9564777747. Modi Public School, Siliguri, your gateway to a brighter future.
Mahavir electricals 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां Havells, Gold Medal, RR Kabel, Crabtree, Legrand, Bajaj और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कंपेटिटिभ प्राइसिङ, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। Mahavir Electricals, Sevak Road, Siliguri, 9932018834।
2024 comes to an end.
But for savings, is there an end?
Uh-huh, now that is Royal Oak's trend.
Royal Oak Furniture's year-end sale up to 70% off, plus home decor gifts.
In every media, this news should trend.
Are you looking for a best boarding school in West Bengal? We got you. Welcome to Mayur School, Siliguri.
In collaboration with Mayo College General Council, Ajmer.
Why Mayur? 12 acres of area with huge infrastructure, AC bus facility, modern and advanced education, holistic development, AC boarding house, computer lab, smart classroom, sports complex, semi-Olympic swimming pool, library and hostel facility, Rohit Sharma Cricket Academy.
Admission open for new session 2025 and 2026.
Pre-primary, nursery, LKG, UKG and class 1 to 8.
Scholarship up to 30% off on tuition fee.
विश्रामपछि समाचार पुनः विस्तारमा। डाबग्राम फुलबारी 2 क्षेत्रको पूर्वी हाटियाडाङ्गा इलाकामा शुक्रबार राति चोरीको घटना भएको थियो। स्थानीयले मिलेर पञ्चायतको सहयोगमा चोरलाई रङ्गेहात पक्राउ गरेका थिए र चोरीको सामान बरामद गरे। चोरलाई आशीघाट चौकीमा पठाइएको छ। पुलिसले अनुसन्धान सुरु गरेको छ भने स्थानीयले प्रशासनसँग कारबाहीको माग गरेका छन्। शिशु शिक्षा केन्द्र सहायक सहायिका सङ्गठन सुके मानेभन्ज्याङ समष्टिको आयोजनामा विदाई तथा सम्वर्धना कार्यक्रम सम्पन्न भएको छ। जोरपोखरी परिसरमा भएको कार्यक्रममा बालासन गैरीगाउँ एसएसके शिक्षिका गीता छेत्री र छोटा पुपुङ धजे डाँडा एसएसके का शिक्षक नरेश राईलाई दोसल्ला ओढाएर सम्वर्धना पत्र र स्मृति चिन्ह प्रदान गरियो। कार्यक्रमको स्वागत भाषण रोशन निरौलाले गरेका थिए भने नम्रता संस्कार शर्माले सञ्चालन गरिन्। विशिष्ट अतिथिहरूमा केन्द्रीय समिति सभापति डीके छेत्री, सचिव जीवन राई, पञ्चायत समिति सभापति सोनाम डोमा वाङदी, आधिकारिक पर्यवेक्षक पासङ मोक्तान र सुपरभाइजर निर्मल सुब्बा लगायतका व्यक्तिहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा साङ्गीतिक प्रस्तुति र नम्रता संस्कार शर्माको मुक्तक वाचन पनि समावेश गरिएको थियो।
विशेष गरेर हाम्रो यहाँ सुकिया माने भन्ज्याङ समष्टि एसएसके सङ्गठनद्वारा आयोजित सम्मान सम्वर्धना कार्यक्रम र यो चाहिँ कार्यक्रम आज हाम्रो समष्टिका दुईजना सर अनि मिस रिटायरमेन्ट हुनुभएको थियो 2023मै र त्यसले गर्दाखेरि हामीले आज यो कार्यक्रम गरिरहेको छौँ र विशेष गरेर यो कार्यक्रम गर्नुमा अलिक अविलम्ब भयो र त्यसले गर्दा हामी यसमा अलिकति हामी खेद पनि आफूलाई पनि खेद प्रकट गर्दछौँ। र विशेष गरेर किन भन्दाखेरि त्यति बेलै अब वर्षायाम थियो, सँगसँगै त्यहाँदेखि दसैँ दिवाली आयो, इक्जामहरू आएकोले गर्दाखेरि चाहिँ अलिकति हामीले त्यसलाई अब छिटो गर्न सकेनौँ र आज हामी सम्पूर्ण यहाँ हाम्रो समष्टिको सर गुरुआमाहरूलाई लिएर आजको यो कार्यक्रम सम्पन्न गर्नमा हामी सफल भएका छौँ।
घुम जोरबङ्लो पिपल्स अर्गनाइजेसनले 2024 सालको अन्तिम समीक्षा सभा घुम जोरबङ्लो स्थित घुम एमटी रोड हिटीमा सम्पन्न गरेको छ। सभा सभापति साङ्गे डुक्पाको अध्यक्षतामा भएको सभामा महासचिव डेन्डुप वाङदीले सङ्गठनको जनहितमा भएका कार्यहरूका बारेमा चर्चा गरे। उपसभापति जय कुमारले सङ्गठनका क्रियाकलापलाई महत्त्व दिँदै आगामी वर्ष पनि जनताको भलाइका लागि काम गर्ने प्रतिबद्धता जनाए। समीक्षा कार्यक्रममा पिपल्स अर्गनाइजेसनको टोलीले घुम ग्राम कार्यालयमा प्रस्तुत गरेका 12 बुँदे मागहरूको प्रगति अनि समीक्षा गरिएको छ। सभापति डुक्पाले आगामी जनवरीमा स्थलगत निरीक्षण गरिने जानकारी दिए। यस वर्ष जनहितका केही कार्य गर्न नसकेको भए पनि नयाँ शाखा खोल्ने र अन्य कामहरू आगामी वर्ष गर्न सकिने बताइएको छ। साथै 23 डिसेम्बरमा जोरबङ्लो थानाका नयाँ प्रभारीसँग भेट हुने जानकारी दिएको छ। सभामा साङ्गे डुक्पा, डेन्डुप वाङदी, जयकुमार थामी, सुजना रसाइली, पी छिरिङ, मणिकुमार राई, प्रदीप राई र अन्य व्यक्तित्वहरूको उपस्थिति रहेको थियो।
सम्पूर्ण च्यानल हेरेर बस्नुभएका पारदर्शी दर्शकवृन्दलाई आज हामी घुम जोरबङ्लो पिपल्स अर्गनाइजेसनका एक्जिक्युटिभ बडीद्वारा घुम एमटी रोड हिट्टीमा आज हामीले यस वर्षको सायद यसलाई अन्तिम सभा भनिन्छ, समीक्षा सभा हामीले गऱ्यौँ र यस वर्ष हामीले 2024मा जति पनि सम्बन्धित विभागहरूलाई कतिपय पत्राचार गरेको र पत्राचार गरेको उहाँहरूले फेरि फिडब्याक भएर उहाँहरूले काम गरेको विषयमा हामीले चर्चा परिचर्चा बोध राख्यौँ र कतिपय कामहरू हामीले यस वर्ष अलिकति गर्न नभ्याएको कामहरू हामीले आगामी 2025 को पहिलो हप्तादेखि हामी फेरि लागि पर्नेछौँ। धेरै।
एनजिपी थानाको पुलिसले फुलबारी चुनाबट्टी क्षेत्रमा एक कन्टेनरबाट 27वटा गाईहरू बरामद गरेको छ। तस्करहरूले गाईहरूलाई बिहारबाट असमतर्फ लैजान प्रयास गरिरहेका थिए, तर पुलिस घटनास्थलमा पुग्दा चालक र सहायक चालक फरार भएका थिए। यो कारबाही 2 दिनमा दोस्रो ठूलो सफलता हो, जब यसअघि फुलबारी क्षेत्रबाट गाईहरूको भरी एउटा लरी पनि जफ्त गरिएको थियो। पुलिसले यस घटनाको अनुसन्धान जारी राखेको छ। रामबाङ भ्याली इसाई एकता सङ्गठनद्वारा आज सङ्गम बजारको खुला सडकमा यीशु ख्रीष्टको जन्मबारे सुसमाचार सुनाउँदै क्यारल खेलिएको जानकारी पास्टर आबेदले दिएका छन्। बडादिन आउन अब केही दिन मात्र रहेको छ भने विभिन्न मण्डलीका इसाई समुदायले बडो हर्षोल्लासका साथ विश्वासीहरूको घर घरमा गएर क्रिसमस क्यारोल गायन सुरु गरेका छन्।
र विशेष गरेर आज हामीले सङ्गम बजारमा यो हाम्रो मङ्गरजुङ अनि मलट नागरीको एउटा सेन्टर परेको जग्गा सङ्गम बजारमा हामीले प्रभु येशू ख्रीष्टको जन्मदिनको विषयमा लिएर हामीले केही क्यारल गीतहरू गाउँदै, भजनहरू गाउँदै सङ्गम बजारवासीलाई हामीले परमेश्वरको वचन सुसन्देश हामीले सुनाउन गइरहेका छौँ। यहाँनिर हामीले कुनै धर्मलाई छुँदैनौँ अनि कुनै धर्मको विषयमा पनि यहाँनिर हामी बोल्दैनौँ, किन भन्दा।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारण लिएर तपाईँहरू समक्ष उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।